चाहिँ अहिले अन्नपूर्णमा आएको छ, कान्तिपुरमा आएको छ होइन, अनि अहिले चाहिँ यो अनलाइन खबरमा पनि आएको छ। यो चाहिँ अफवाह हो। उहाँले जुन लेखेको छ त्यो लेखेको कुरा चाहिँ अफवाह हो। किन अफवाह हो भन्दाखेरि चाहिँ उसले नबोलेको कुराहरू होइन, उसले त त्यो हामी सबैले देखेका छौँ कि त्यो फेसबुक र उसमा युट्युबमा चाहिँ उहाँले कोही मानिसलाई चाहिँ तिमीहरू चाहिँ मैले भनेको कुरा मान्यो भने, मैले तिमीहरूलाई प्रार्थना गरेँ भने कोरोनाले तिमीहरूलाई छुँदैन, त्यो भएर मलाई विश्वास गर, मेरो पछि लाग भने उसले कतै पनि भनेको देखिँदैन। यदि त्यो भनेको हो भने चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ उसको त्यो युट्युब र उसको फेसबुक त्यो भिडियो हेर्दाखेरि त्यो देखिँदैन। त्यो नदेखेको कारणले उसले आफ्नो चर्चमा बसेर अथवा बाहिरै बसेर अथवा सम्बन्धित ठाउँहरूमा रहेर, मण्डली चर्चमा रहेर अथवा आफ्नो व्यक्तिगत रूपमा उसले आफ्नो विश्वासीहरूलाई, आफ्नो मण्डलीको सदस्यहरूलाई उसले प्रार्थना गर्न पाउनुपर्छ, उसले चाहिँ के अरे सान्त्वना दिन पाउनुपर्छ र उसले आफ्नो चर्चका चाहिँ सदस्यहरूले सान्त्वना दिएको कुरा त त्यो नडराऊ, किनकि यो कोरोना चाहिँ यो चाहिँ नष्ट हुन्छन्, येशूको नाममा नष्ट, येशूकोमा त्यो अधिकार छ, उसले आफूले पनि भनेको छैन, येशूको अधिकारमा त्यो चाहिँ नष्ट हुन्छ भने उसले भनेको कुरा। त्यो भएको कारणले उसले अर्को कुरा चाहिँ यो बाइबलमा पनि भएको कुरा, बाइबलमा पनि येशूले पनि कतिपटक चाहिँ भूतात्माहरूलाई हकारेको कुरा, लाजरसलाई चाहिँ त्यो के अरे मृत्युबाट चाहिँ जीवित पार्ने हुने कुरा येशूले पनि चाहिँ हपारेको कुरा हामी त्यहाँ धेरै उदाहरणहरू देख्छौँ। त्यो भएको कारणले यसबाट चाहिँ प्रचलित कानुनको कुनै उल्लङ्घन भएको छैन र मिडियामा आएको जस्तो अहिले यो बाहिरी मिडियामा आएको जति पनि कुरा छ त्यो चाहिँ म अफवाह भन्छु।
अफवाह चाहिँ अरूले बढी फैलाए के त, केशवले भन्दा पनि बढी फैलाउने चाहिँ अरू भइदिए। त्यसकारण त्यो फैलाउने कि त सबैलाई अब हाल्नु पर्यो, केशवले मात्रै त गरेको छैन होइन र, सेयर गर्ने जति सबैलाई पक्रिनु पर्यो नि त अहिले त, त्यो पनि हो नि त समस्या होइन, किनभने त्यहाँ त हजारौँ हजारले सेयर गरिसके। यस समाचार लेख्ने, अफवाह फैलाउने ढङ्गले समाचार बनाइएको छ, ती सबैलाई पक्रिन सक्नु पर्यो। अब यो कुरो नहुँदा चाहिँ राज्यले जस्टिस दिएन भन्ने कुरा हो। यो जस्टिस दिएन, न्याय पाइएन। सानो अल्पसङ्ख्यक भएकै कारणले गर्दा केशव जस्तो मान्छेले अहिले अन्याय भोग्नुपर्छ भने यो गलत भयो।
उहाँ पुलिस चौकी कस्टडीमा हुनुहुन्छ होइन, त्यो कुनै नराम्रो कुरो होइन। अहिलेको सम्पूर्ण प्रधानमन्त्री नै तपाईँको 14 वर्ष जेल बसेर शासन गरिराख्नु भएको छ भने उहाँ 14 वर्ष भएको होइन, भर्खर 2 दिन हुँदैछ। त्यस कारणले त्यहाँभित्र पनि अझ सुसमाचार प्रचार गरेर अब मिडियामा त्यति ठुल्ठुलो स्वरले कराउनुहुन्छ भने अब अहिले झन् भित्र गएर प्रभुको नाम त्यहाँ जपेर अरू मान्छेलाई पनि सुसमाचार उहाँले सुनाउने शुभ अवसर पाउनु भएको छ। अनि यो प्रभुको खातिर पुलिस चौकी, कस्टडी, जेलमा बस्ने भनेको चाहिँ माथिबाट अभिषेक गरेको मान्छेले मात्र यो मौका पाउँछ। त्यस कारणले उहाँले त यो प्रभुको राज्यको लागि शुभ अवसर पाउनु भएको छ। यति बेला निराश हुने होइन, हतोत्साहित हुने होइन। नेल्सन मण्डेला जेल पर्दाखेरि निराश भएको भए आज उहाँले त्यो ठुलो सम्मान पाउनुहुन्थ्यो। अब हाम्रै सम्माननीय प्रधानमन्त्री त्यति लामो जेल बसेर अहिले शासन गर्न पाउनु छैन। अब त यस पश्चात झन् उहाँलाई नयाँ अनुभव, नयाँ जोस, नयाँ उमङ्ग बढेर जानेछ।
दर्शकवृन्द नमस्कार अनि जय मसीह। म सुनिल राज लामाको तर्फबाट यतिखेर मैले विशेष गरी पास्टर केशव आचार्यज्यू जुन पक्राउ पर्नु भएको छ पोखरामा र उहाँ अहिले अनुसन्धानको लागि राखिरहेको छ, उहाँकै बारेमा केही भिडियो क्लिप्सहरू तपाईँ समक्ष बोकेर आइरहेको छु। हेर्नुहोस्, केशव आचार्य पक्राउ परेको विषयमा के भन्दै हुनुहुन्छ त। यतिखेर यो भिडियो तपाईँ समक्ष राख्न चाहन्छु, सुन्नुहोस् यो भिडियो क्लिप्सहरू।
हुन्छ, सबैलाई जय मसीह। मेरो नाम बुद्ध घिसिङ, म कानुन व्यवसायी हुँ। म अस्ति भर्खरै मात्र पोखराबाट पक्राउ पर्नुभएका पास्टर केशव आचार्यको सन्दर्भमा म आफ्नो भनाइ राख्न गइरहेको छु। मेरो भनाइ, मेरो विचार पूर्ण रूपमा नेपाल कानुनले त्यस्तो अवस्थामा कस्तो व्यवस्था गरेको छ भन्ने सन्दर्भमा हो। जस्तै यो इस्यु चाहिँ के आयो भन्दाखेरि पास्टर केशव आचार्यले आफूले आफ्नो चर्चमा गरेको प्रार्थना, गरेको चर्चमा दिएको प्रवचन युट्युब र फेसबुकमा यो सामाजिक सञ्जालमा आयो र त्यो सामाजिक सञ्जालमा आएको त्यो प्रार्थना र उसको प्रवचनले अहिले विश्वले भोगिरहेको यो कोरोना भाइरस जस्तो यो भयानक प्राणघातक रोग जुन अहिले मान्छेले यो कष्टबाट झेलिरहेको छ, यस्तो अवस्थामा चाहिँ पास्टर केशवराज आचार्यले गरेको प्रार्थनाबाट चाहिँ समाजमा भ्रम फैलियो र अफवाह फैलियो भन्ने कुराहरू त्यसको आधारमा उसले पक्राउ गर्यो भन्ने आएको छ। र अहिले यो प्रश्न कहाँनिर छ भन्दाखेरि केशव आचार्यले त्यो उसले गरेको प्रार्थना र उसको प्रवचन उसले त्यसरी बोल्नु हुन्छ कि हुँदैन थियो भन्ने एउटा कुरा हो। र दोस्रो कुरा चाहिँ उसले त्यो बोलेको कुराले चाहिँ नेपालको प्रचलित कानुन व्यवस्था भएका व्यवस्थाहरू उल्लङ्घन भएको छ कि छैन भन्ने एउटा दोस्रो कुरा हो। त्यो भएर पहिलो कुरा म अलिकति आफ्नो भनाइ राख्न चाहन्छु। र नेपालको संविधानले नै हरेक व्यक्तिलाई धार्मिक स्वतन्त्रताको अधिकार दिएको कारणले धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै हामी आफ्नो धर्मलाई मान्न पाउने, अभ्यास गर्न पाउने र त्यसलाई प्रकट गर्न पाउने त्यो अधिकारहरू छन्। त्यो भएर आफ्नो केशव आचार्यले आफ्नो धर्म मान्न पाउने त छँदैछ र उसले चाहिँ अभ्यास पनि गर्न पाउनुपर्छ र उसले प्रकट पनि गर्न पाउनुपर्छ। त्यो भएर संविधानले दिएको मौलिक अधिकार अन्तर्गत रहेर उसले आफ्नो के अरे चर्चमा उसले प्रवचन दिएको, उसले प्रार्थना गरेको देखिन्छ। र उसले प्रार्थना गर्दाखेरि कोरोना भाइरस मरिजा भनेर उसले कोरोना भाइरसलाई गाली गरेको अवस्था छ। मलाई थाहा छैन उसको त्यो पुरा भिडियोमा अर्कै छ कि थाहा छैन मलाई, तर हामीलाई उपलब्ध भएको भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ कोरोना भाइरस त मरिजा त निष्क्रिय हो र चाइनामा भएका दाजुभाइहरू बाँच्नु पर्दछ भनेर उहाँले चाहिँ यसरी प्रार्थना गरेको छ। त्यो भएको कारणले यो गाली गरिरहँदाखेरि उसले कोरोना भाइरस उसले गाली गरेको एउटा उसको विश्वास हो, उसको यो आस्था हो। त्यो यो आस्था र यो विश्वास भएको कारणले उसले त्यो किसिमको आफ्नो धर्मको प्रचार मान्न पाउने अनि यसलाई चाहिँ के प्रकट गर्न पाउने अनि उसलाई चाहिँ के अभ्यास गर्न पाउने अधिकार उसले उहाँमा त्यो सुरक्षित छ, उहाँले गर्न पाउनुपर्छ। जहाँसम्म त्यो बाहिर ल्याउनु आउनु पर्ने हो कि होइन, अथवा त्यो कुराले चाहिँ अब अहिले के अरे पोखरा कास्की जिल्ला प्रहरी कार्यालयले जुन अनुसन्धानको लागि पक्राउ गरेको जस्तो यो अफवाह हो कि होइन भन्ने कुरामा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यो अफवाह भन्ने बित्तिकै के रहेछ भन्दाखेरि यो सर्वसाधारणमा अलिकति हल्ला फैलाउने, भ्रम फैलाउने र त्योभन्दा पनि अझ त्यो कुराले चाहिँ सार्वजनिक शान्ति सुरक्षा अनि नैतिकता, शिष्टाचार अनि यो राष्ट्रको यो सार्वभौम सत्ता, प्रादेशिक अखण्डता लाई भङ्ग गर्ने हो कि नहुने, त्यसलाई चाहिँ भनौँ न त्यसलाई अलिकति आघात पुग्ने कि नपुग्ने, त्यो भयो भने मात्र त्यो चाहिँ अफवाह फैलाउने भन्ने हुन्छ। तर हामी यदि त्यो नै त्यही अन्तर्गत उहाँलाई चाहिँ पक्राउ गरेको अफवाह फैलाएकै आधारमा चाहिँ उहाँले बोलेको कुरो चाहिँ अफवाह नै हो भन्ने हो भने चाहिँ हामीले यो मुलुकी अपराध संहिताको दफा 17 मा यहाँ यसरी लेखिएको छ कि झुट्टा अफवाह फैलाउन नहुने भनेर लेखेको छ। अनि यसको उसले के भन्छ भन्दाखेरि उपदफा 1 ले कसैले सार्वजनिक शान्ति भङ्ग गर्ने, हुलदङ्गा गर्ने वा नेपालको सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता र विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने नियतले कसैलाई उक्साउने गरी नभए नगरेको अफवाह फैलाउन, प्रचार प्रसार गर्न वा नारा जुलुस गर्नु हुँदैन भनेर लेखिएको छ। त्यो भएर हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि एउटा कुरो चाहिँ उहाँले के गरे के बोले भन्दा पनि किन गरेर किन बोले भन्ने एउटा महत्त्वपूर्ण कुरो राख्छ। त्यो उहाँले चाहिँ बोल्नुको, उहाँले चाहिँ के अरे प्रार्थना गर्नुको अथवा यसरी चिच्याएर अथवा फेसबुकमा राख्नुको उहाँको नियत के हो त, त्यो नियत बुझ्नुपर्ने हुन्छ। नियत चाहिँ सर्वसाधारणलाई चाहिँ के अरे भनौँ न कुनै पनि जात जाति अथवा चाहिँ के अरे समुदायप्रतिको त्यो सुमधुर सम्बन्धलाई भङ्ग गर्ने यदि उहाँको त्यो रह्यो भने र अरू कोही मान्छेलाई चाहिँ यो हुँदै नभएको कुरा, गर्दै नगरेको कुरा चाहिँ गराएर चाहिँ भनेर बोलेर चाहिँ अरूलाई चाहिँ भनौँ न भ्रममा पार्ने होइन, अरूलाई चाहिँ बहकाउने उक्साउने यसको नियत हो भने मात्र चाहिँ त्यो अफवाह भएको हामी देख्न सक्छौँ र अफवाह फैलाएको हामी देख्न सक्छौँ। तर उहाँको आजसम्मको नियत हेर्दाखेरि उहाँले बोलेको र उहाँले सामाजिक सञ्जालमा राखेको उहाँको जति पनि त्यो उहाँको प्रार्थना छ वा प्रवचन छ त्यसले चाहिँ सार्वजनिक शान्ति भङ्ग गरेको कुरा चाहिँ हामी त्यहाँ देख्दैनौँ र नेपालको सार्वभौम सत्तामा चाहिँ दखल कुनै किसिमको आज अनि कुनै किसिमको काम हामी देख्दैनौँ र भौगोलिक र प्रादेशिक अखण्डताको वा विभिन्न जात जातिको समुदायभित्रको एउटा सुमधुर सम्बन्ध अहिले छ। त्यो सुमधुर सम्बन्धमा खलल पुग्ने किसिमको कुनै पनि चाहिँ कुरा उहाँबाट त्यो यो उहाँले बोलेको र उहाँले त्यो सामाजिक सञ्जालमा राखेको कुराबाट चाहिँ त्यो भएको देखिँदैन। त्यो नभएको कारणले उहाँले प्रचलित कानुनमा व्यवस्था भएको कुनै पनि व्यवस्थालाई आजसम्मलाई हेर्दाखेरि चाहिँ त्यो उल्लङ्घन गरेको अथवा त्यसलाई चाहिँ भङ्ग गरेको देखिँदैन। अनि यहाँ चाहिँ अब यस्तो हुँदैमा चाहिँ अब प्रहरीले पक्राउ गर्न हुने थियो नहुने थियो, यस्तो कानुन नै उल्लङ्घन गरेको रहेछ, किन पक्राउ गर्यो त भन्ने प्रश्न आउला। अनि यसमा चाहिँ प्रहरीले अनुसन्धानको लागि मान्छेले पक्राउ गर्न सक्छ, तर यस्तो संसार नै नेपाल नै अहिले लकडाउनको अवस्थामा बाहिर निस्किन नहुने अवस्थामा एउटा चाहिँ के अरे यो कोरोनाको महामारीको बेलामा एउटा नागरिकलाई बोलाएर सामान्य सोधपुछ गर्ने, सम्झाउने, अब तपाईँले यस्तो नगर्नु, तपाईँको बारेमा यस्तो किसिमको चाहिँ गुनासोहरू आए, यस्तो चाहिँ के अरे चाहिँ कम्प्लेनहरू आए भनेर पनि छोड्न सकिन्थ्यो। तर उहाँलाई यसरी अब म्याद नै थपेर होइन चाहिँ के अरे अनुसन्धान नै गर्नुपर्ने स्थिति त छैन कानुन अनुसार। तरै पनि अब मेरो आफ्नो विचार चाहिँ के हो भन्दाखेरि उहाँले त्यो आफ्नो प्रार्थना गरेर आफ्नो तरिका हुन्छन्, कतिले रुमालले गरेर, कसैले कराएर गरेर, कसैले मनमनाइ गरेर, कसैले मेडिटेसन गरेर गर्ला होइन, त्यो आफ्नो कुरा हो। र त्यो उहाँले गरेको प्रार्थना र उहाँले त्यो सामाजिक सञ्जालमा राखेको जुन त्यो पछाडिको नियत पनि त्यो दुई तिनवटा हुनसक्छ। एउटा कुरो चाहिँ उहाँ आफै अलिकति भाइरल हुनको लागि पनि यो हुनसक्छ, किन व्यक्तिको मनको हामी थाहा हुँदैन, उसले आफूलाई भाइरल बनाउन लागि एक्सपोज हुनको लागि पनि गरेको हुनसक्छ। तर त्योभन्दा पनि एउटा पास्टरको हैसियतले के चाहिँ अनुमान गर्न सकिन्छ भन्दाखेरि उहाँले चाहिँ उहाँको आफ्नो फलोवर्सहरू छन् चर्चभन्दा बाहिर पनि, त्यो आफ्नो फलोवर्सहरूको लागि पनि, आफ्नो शुभचिन्तकहरूको लागि पनि, अनि आफ्नो मानिसहरूको लागि पनि, आफ्नो मन पराउने मानिसको लागि पनि उहाँले गरेको प्रवचन र उहाँले गरेको प्रार्थनाबाट चाहिँ अरू मानिस पनि लाभान्वित होस्, आफ्ना फलोवर्सहरू, आफ्ना चाहिँ के अरे शुभचिन्तकहरू, आफ्ना चाहिँ के अरे क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू भनेर पनि उहाँले चाहिँ त्यो नियतबाट गरेको हुनसक्छ। र त्यो सार्वजनिक शान्ति सुमधुर के अरे हाम्रो चाहिँ जात जाति बिचको धार्मिक समुदाय बिचको यो के सुमधुर सम्बन्धलाई भङ्ग गरौँ र राष्ट्रिय अखण्डतामा चाहिँ आँच पुर्याउँ भन्ने नियतले उहाँले गरेको नदेखेको कारणले उहाँलाई चाहिँ प्रहरीले सामान्य चाहिँ अनुसन्धान गरेर उहाँले छोड्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै मानव उहाँलाई अहिले जुन हामी समाचारहरूमा हेर्छौँ होइन, उहाँले प्रचार गरेको कारणले गर्दाखेरि होइन, अफवाह जस्तै ल यसोमा आउनुहोस् कोरोना भाइरस निको हुन्छ भन्ने जस्तो प्रचार गरेको कारणले गर्दाखेरि नै समातेको हो भन्ने चाहिँ कति मिडियाहरूले पनि दिइरहेको छ। खास के हो वास्तवमा हामीले यसो हेर्ने हो भने त चर्चभित्रै प्रचार गरिरहेको छ जस्तो लाग्छ।
अहिले जुन बाहिर मिडियाहरूमा जुन त्यो चाहिँ अफवाह हो, अहिले मिडियामा आएको छ जुन कुरा चाहिँ अहिले अन्नपूर्णमा आएको छ, कान्तिपुरमा आएको छ होइन, अनि अहिले चाहिँ यो अनलाइन खबरमा पनि आएको छ, यो चाहिँ अफवाह हो। उहाँले जुन लेखेको छ त्यो लेखेको कुरा चाहिँ अफवाह हो। किन अफवाह हो भन्दाखेरि चाहिँ उसले नबोलेको कुराहरू होइन, उसले त त्यो हामी सबैले देखेका छौँ कि त्यो फेसबुक र उसमा युट्युबमा चाहिँ उहाँले कोही मानिसलाई चाहिँ तिमीहरू चाहिँ मैले भनेको कुरा मान्यो भने, मैले तिमीहरूलाई प्रार्थना गरेँ भने कोरोनाले तिमीहरूलाई छुँदैन, त्यो भएर मलाई विश्वास गर, मेरो पछि लाग भने उसले कतै पनि भनेको देखिँदैन। यदि त्यो भनेको हो भने चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ उसको त्यो युट्युब र उसको फेसबुक त्यो भिडियो हेर्दाखेरि त्यो देखिँदैन। त्यो नदेखेको कारणले उसले आफ्नो चर्चमा बसेर अथवा बाहिरै बसेर अथवा सम्बन्धित ठाउँमा रहेर, मण्डली चर्चमा रहेर अथवा आफ्नो व्यक्तिगत रूपमा उसले आफ्नो विश्वासीहरूलाई, आफ्नो मण्डलीको सदस्यहरूलाई उसले प्रार्थना गर्न पाउनुपर्छ, उसले चाहिँ के अरे सान्त्वना दिन पाउनुपर्छ र उसले आफ्नो चर्चका चाहिँ सदस्यहरूले सान्त्वना दिएको कुरा त त्यो नडराऊ, किनकि यो कोरोना चाहिँ यो चाहिँ नष्ट हुन्छन्, येशूको नाममा नष्ट, येशूकोमा त्यो अधिकार छ, उसले आफूले पनि भनेको छैन, येशूको अधिकारमा त्यो चाहिँ नष्ट हुन्छ भने उसले भनेको कुरा। त्यो भएको कारणले उसले अर्को कुरा चाहिँ यो बाइबलमा पनि भएको कुरा, बाइबलमा पनि येशूले पनि कतिपटक चाहिँ भूतात्माहरूलाई हकारेको कुरा, लाजरसलाई चाहिँ त्यो के अरे मृत्युबाट चाहिँ जीवित पार्ने हुने कुरा येशूले पनि चाहिँ हपारेको कुरा हामी त्यहाँ धेरै उदाहरणहरू देख्छौँ। त्यो भएको कारणले यसबाट चाहिँ प्रचलित कानुनको कुनै चाहिँ उल्लङ्घन भएको छैन र मिडियामा आएको जस्तो अहिले यो बाहिरी मिडियामा आएको जस्तो जति पनि कुरा छ त्यो चाहिँ म अफवाह भन्छु, त्यो चाहिँ अरू मानिसहरू
अफवाह पनि भयो, गलत पनि भयो, एउटा गलत प्रचार पनि भयो नि त। विभिन्न जनताहरू समक्ष चाहिँ एउटा धर्म प्रचार गर्नको लागि गयो कोरोना भाइरसको नाउँ लिएर भनेर यो समाचारहरू आइरहेको छ। अब मिडियाहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने यो गलत समाचार लेखेको कारणले गर्दाखेरि?
यस्तो छ। भोलि चाहिँ अब त्यो सम्बन्धित व्यक्तिले अब हामी संसारका मान्छे होइनौँ, हामी चाहिँ एउटा ख्रिस्टको चेला भएको कारणले मलाई लाग्दैन केशव आचार्यले भोलिको दिनमा यी मिडियाहरूको विरुद्धमा चाहिँ के अरे उजुर गर्छ। उजुर चाहिँ गर्नुपर्ने हो। अधिकांश चाहिँ नेपालका मिडियाहरूमा आएका समाचारहरू एकदमै विवादास्पद हामी देख्छौँ होइन। कतिपटक त उनीहरूले पछि आएर क्षमा पनि माग्छन् होइन। त्यो भएको कारणले उसको उहाँहरूलाई त्यो उहाँहरूको आफ्नो आचार संहिता छ, उहाँलाई आचार संहिता अनुसार पनि उहाँलाई कारबाही त गर्छन् नै, अथवा उहाँलाई पनि बोलाएर सोधपुछ गर्ने काम, अब उहाँहरूलाई नसिहत दिने काम, भविष्यमा यस्तो नदोहोऱ्याउने प्रतिबद्धता गराउने कामहरू चाहिँ यो सूचना विभागले पनि गर्छन् होइन। यदि भोलि केशव आचार्यले चाहिँ चाह्यो भने त्यो सूचना विभागले त्यो गर्ला नगर्ला, तर त्यो गलत उहाँको बारेमा गलत अफवाह फैलाएको आधारमा उहाँले केशव आचार्यले पनि त्यो सम्बन्धित निकायमा उजुर गर्ने ठाउँहरू प्रशस्त छन्।
अब चर्चभित्र प्रचार गरिएको छ, चर्चभित्र नै प्रार्थना गरिरहेको छ, चर्चमै आइरहेको व्यक्तिहरूको लागि प्रार्थना गरिरहेको छ, बाहिरको मान्छेको लागि त गरिरहेको छैन नि त होइन। बाहिरको मान्छेलाई ल भनेर खुल्लम खुल्ला सार्वजनिक ठाउँमा गएर सुनाएको पनि छैन, त्यहाँ गएर प्रार्थना गरेको पनि छैन भिडियो हेर्ने हो भने। तर समाचार यस्तो पढ्ने हो भने त त्यस्तै बाहिर गएर खुल्लम खुल्ला ठाउँमा गएर प्रचार गरेको छ अनि प्रार्थना गरेको छ भन्ने जस्तो कारणले समाचार आएको छ, त्यही कारणले गर्दा प्रहरीले पक्रियो भनेर पनि आएको हो खास त होइन। अब तपाईँहरूले यस विषयमा चाहिँ कस्तो पहल चालिरहनु भएको छ, के गर्दै हुनुहुन्छ तपाईँहरूले? अब अहिले त पोखरामा जाने स्थिति छैन, मलाई पनि यहाँसम्म आउनको लागि निकै धौधौ पर्यो, धेरै ठाउँमा चेकिङ पर्यो र तपाईँहरूलाई पनि सजिलो त छैन, के भन्न चाहनुहुन्छ?
यसमा यस्तो छ, अब हामीले चाहिँ अब प्रहरीले अनुसन्धान थालिसकेपछि अब हामीले यसो गरौँ उसो गरौँ भन्न मिल्दैन, किनकि यो प्रक्रियामा गइसकेपछि, यो कानुनी प्रक्रियामा गइसकेपछि होइन, अब म्यादै थप्यो भन्ने मैले सुन्छु, 7 दिनको म्याद थपिसकेपछि अब यो आउने 7 दिनभित्र म्याद थपिसकेपछि त्यो 7 दिनभित्र अनुसन्धान पुरा हुन्छ कि हुँदैन। अब पुरा भयो भने चाहिँ अदालतमा पेस गर्ने काम होला, अथवा यो चाहिँ भोलि सरकारी वकिलमा पुग्छ। सरकारी वकिलले यसको प्रकृति हेर्दाखेरि, यो केसको प्रकृति हेर्दाखेरि मुद्दै नचलाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यो सरकारी वकिलले आफ्नो तर्फबाट चाहिँ त्यो निर्णय गर्ने कुराहरू हुन्। तर हामीले चाहिँ यति बेला गर्ने के हो त भन्दाखेरि उहाँको परिवारलाई सान्त्वना दिने होइन, चाहिँ उहाँको परिवारको लागि प्रार्थना गर्ने। र हामी अहिले फोन सम्पर्क पनि छौँ र हाम्रो नेपालका जति पनि जस्तो हाम्रो के अरे राष्ट्रिय क्रिस्चियन महासङ्घ अध्यक्ष पनि यसमा अहिले सक्रिय रूपमा लागिरहनु भएको छ। हाम्रो पास्टर राज सुन्दास पनि यसमा सक्रिय रूपमा लागिरहनु भएको छ। कसरी हामी चाहिँ अब कतिजना मान्छेले हामी तुरुन्तै छुट्याउँछौँ भन्ने पनि छैन, तर त्यो हुँदैन। किन भन्दाखेरि हामी अनुसन्धानमा चाहिँ प्रवेश गरिसकेपछि हामीले अनुसन्धान गर्न दिनुपर्छ होइन, अनुसन्धान गर्न दिनुपर्छ। भोलि चाहिँ यस्तै किसिमको केस आउँदाखेरि भोलि प्रहरी चाहिँ प्रशासनमा पनि त्यो किसिमको चाहिँ रेकर्डहरू होस् कि हिजो केशव आचार्यलाई चाहिँ हामीले पक्राउ गरेर गलत पो गरेर छौँ, अनुसन्धान गर्दा गर्दै खासै केही निस्किन भन्नेसम्मको होस्। त्यो कारण हामीले पूर्ण रूपमा प्रहरीलाई अनुसन्धानलाई हामीले सहयोग गर्नुपर्छ। र अहिले चाहिँ त्यहाँको एसएफसी साहबले पनि अब यो सामान्य केस हो, त्यो भएको कारणले हामी 1-2 दिनमा उहाँलाई के अरे पेस गर्छौँ, के अरे उहाँलाई चाहिँ छोडिदिन्छौँ, उहाँलाई छोडिदिन्छौँ भन्ने उहाँले पनि भन्नुभएको छ अरे। त्यो कारणले अब हामीले चाहिँ एउटा नागरिकको हिसाबले चाहिँ त्यसो नगर्नु पर्थ्यो भन्नेसम्मको हो होइन। अब भइ नै सकेपछि चाहिँ अब प्रोसेसमा जाने, अब हामीले आफ्नो चाहिँ भनौँ न त्यो चाहिँ अब जिकिर गर्ने हो। अब उहाँले जसरी हामीलाई चाहिँ त्यो अभियोग लाउनुहुन्छ अथवा भनौँ न आरोप लाउनुहुन्छ, अब हामीले चाहिँ त्यो होइन भनेर अब हामीले चाहिँ बोल्नेसम्मको कुरा, राख्नेसम्मको कुरा हो।
जस्तै मानव सरकारले त्यत्तिकै त छोड्दैन, छोड्यो भने त धेरै राम्रो खुसीको कुरा पनि हो, तर उहाँलाई अब जेल सजाय अथवा मानव उदाहरणको लागि जेल सजाय नभए पनि जरिवानाहरू तिर्न लगाउन सकिन्छ होला होइन। त्यो अवस्थामा उहाँले अब त्यो जरिवाना तिरे पनि सजाय त सजाय नै भइहाल्यो। अनि यतिखेरको अवस्थामा चाहिँ सत्यको पक्षबाट त तपाईँहरू लड्न पऱ्यो नि होइन। अनि त्यतिकै अब ल अब सरकारले निर्णय गर्यो ल ठिक छ भनेर तारिकमै भोकेर अब कति जरिवाना छ त्यो तोकेको तिर्ने नै हो कि अथवा होइन अझै हामी लड्छौँ भन्ने तपाईँहरूलाई भान भइरहेछ?
होइन, यस्तो हो, यसमा त अब हामीले वकिलको काम चाहिँ के हो भने अब कानुनको व्याख्या गर्ने हो। चाहिँ के अरे अभियुक्तले गरेको क्रियाकलापबाट वर्तमान यो प्रचलित कानुनको कुनै पनि व्यवस्थाहरू चाहिँ के अरे भङ्ग भएको छ कि छैन, उल्लङ्घन भएको छ कि छैन होइन। अनि त्यो उल्लङ्घन हुनुको लागि के के स्टेप हुनुपर्थ्यो, त्यो स्टेप भएको छ कि छैन होइन, त्यो हेर्ने हो। त्यो कारणले हामी सधैँ अपराधमा के हेर्छौँ भन्दाखेरि अपराधका चारवटा चरणहरू हुन्छन्। एउटा चाहिँ मान्छेको इन्टेन्सन भन्ने हुन्छ होइन, उसको चाहिँ मनसाय के रहन्छ भन्ने हुन्छ। त्यसपछि चाहिँ उसको चाहिँ के अरे तयारी भन्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ उसले चाहिँ के अरे घटना घटाउने कुरा होइन, अनि त्यसपछि आउने परिणामको कुरा पनि। त्यो भएको कारणले चाहिँ यो मुद्दालाई हेर्दाखेरि अब हाम्रो तर्फबाट चाहिँ हामीले एउटा बहस गर्ने हो। भोलि चाहिँ त्यहाँ कोर्टमा पुगिसकेपछि मलाई लाग्छ भोलि यो कोर्टमा पनि नपुग्न सक्ला, किन भन्दाखेरि प्रहरीले पनि भन्नुभएको छ यो चाहिँ अनुसन्धान गरेर चाहिँ हामी छोड्छौँ र अथवा भनौँ न सरकारी वकिलहरूसँग चाहिँ सहकार्य गरेर हामी छोडिदिन्छौँ, चिन्ता गर्नु पर्दैन भनेर अहिले चाहिँ त्यहाँको एसपी साहबले पनि भन्नुभएको छ अरे। अघि मैले उहाँकै उसँग पनि सम्पर्क गरेर हेरेँ, उहाँको मिसेसलाई पनि, किनभने हामी त प्रार्थना गर्नुपर्छ उहाँहरूको लागि। तर यहाँ चाहिँ अब उहाँलाई यो चाहिँ अलिक धेरै पछिको कुरा हो, उहाँ यो जरिवाना तोक्ने कैद तोक्ने भनेको चाहिँ मेरो विचारमा त्यतिसम्म नजाला, किनभने हाम्रो कानुनले चाहिँ यस्तो किसिमको अफवाह फैलाउने त्यस्तो कसुर प्रमाणित, पहिलो कुरो त प्रमाणित हुनु पऱ्यो होइन। प्रमाणित भइसकेपछि चाहिँ फेरि त्यसले कति चाहिँ दण्ड तोक्ने त होइन, त्यसलाई चाहिँ के अरे अब कैद तोक्ने, कति जरिवाना तोक्ने भन्नेको चाहिँ फेरि अर्कै त्यो प्रोसेसमा जान्छ होइन। त्यो कारण अब कानुनअनुसार चाहिँ अब एक वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्ने भनेको छ होइन। अब भोलि यदि चाहिँ अनुसन्धान गर्ने क्रममा त्यस्तो किसिमको चाहिँ देखियो भने त अब यो सरकार वादी पक्षबाट सरकार पक्षबाट त्यो दावा गर्ला नै होइन। अनि तर त्यो दावा चाहिँ खण्डन गर्ने काम चाहिँ अब हाम्रो केशव आचार्यको रहन्छ अथवा उहाँको प्रतिनिधिहरू रहन्छ होइन। त्यो कारणले मेरो विचारमा चाहिँ त्यतिसम्म नजाला र त्यो भयो भने चाहिँ कानुनको सही तरिकाले व्याख्या गर्नुपर्छ। र यसमा चाहिँ हाम्रो तिनवटा अदालतहरू छन्, एउटा जिल्ला अदालत छन्, जिल्ला अदालतले गरेका चाहिँ फैसलाहरूमा चित्त नबुझेमा हामी चाहिँ के अरे उच्च अदालतमा जान सक्ने, उच्च अदालतले यसलाई चाहिँ रिभ्यू गर्न सक्ने, उच्च अदालतले पनि त्यसमा हामी सन्तुष्ट भएन भने फेरि हामी सुप्रिम कोर्टमा जाने हुन्छ। सुप्रिम कोर्टले चाहिँ तपाईँको राम्रो कानुनको व्याख्या गर्छ। त्यो कारणले हामी त्यतिसम्म जाँदैनौँ। मेरो आजसम्मको मेरो चाहिँ के अरे यो विश्लेषण मैले हेर्दाखेरि चाहिँ मेरो दृष्टिकोणमा त्यतिसम्म जाँदैन हामी।
धन्यवाद तपाईँको छोटो विचार र छोटो भनाइहरू राखिदिनु भएको लागि।
हुन्छ, धेरै धन्यवाद छ।
नमस्कार, जय मसीह अनि सालोम सबैजनालाई। म बीपी खनाल, अहिले धर्म तथा आस्थाको स्वतन्त्रताका निम्ति सांसदहरूको अन्तर्राष्ट्रिय मञ्च, त्यसको नेपाल च्याप्टर सेक्रेटारिएटमा संयोजकको भूमिका निर्वाह गरिराखेको छु। साथै आमूल परिवर्तन पार्टी नेपालको केन्द्रीय अध्यक्षको रूपमा पनि अहिले भर्खरै हामीले यो पहल सुरु गरेका छौँ, त्यसमा पनि मैले सेवा गर्ने जमर्को गरिराखेको छु। अहिले खास गरी यो 2 दिन अगाडि पोखरामा एउटा घटना घटाइयो। केशव आचार्य पास्टर, उनलाई पुलिसले पक्राउ गर्यो अनि त्योभन्दा अगाडि उनको एउटा भिडियो सार्वजनिक भयो र त्यसमा क्रिस्चियन सोसल मिडिया प्रयोग गर्ने क्रिस्चियनहरू र क्रिस्चियन विश्वासमा आस्था नराख्ने कति साथीहरूले धेरै टिप्पणी गर्नुभयो र क्रिस्चियन आस्थाकै विरुद्धमा जे गरे पनि धर्म प्रचार र विभिन्न प्रकारका अभियोगपूर्ण विचार व्यक्त गर्नुहुने, त्यो विचार राख्नुहुने साथीहरूका निम्ति त्यो विषय बडो मसला बन्यो र धेरै उछालियो यो विषयलाई। यद्यपि त्यो घटना अहिले हामीले जुन भोगिराखेका छौँ लकडाउनको स्थिति, त्योभन्दा धेरै अगाडिको कुरा थियो। आजसम्ममा 13 या 14 दिन अगाडिको घटना त्यो थियो, जति बेला सरकारले यति ठुलो इमर्जेन्सीको परिकल्पना त गर्दै थियो होला, तर त्यो घोषणा गरेको अवस्था थिएन। र खास गरी त्यसको केही दिनपछि मात्रै सरकारले 25 जनाभन्दा बढी एक ठाउँमा भेला नहुनु भनेर उर्दी जारी गरेको हो, हामी सबैलाई थाहा छ। त्यो भिडियो त्योभन्दा अगाडि आएको थियो। अहिले कोरोना भाइरस, यो कोभिड-19 को सेरोफेरोमा धेरै मानिसहरूले धेरै अड्कलबाजी गरेका छन् र आफूलाई लागे अनुसार आफ्नो ढङ्गले प्रतिक्रिया जनाएका छन् र केशव आचार्यले जनाएको प्रतिक्रिया त्यसभन्दा पृथक छैन। खास गरी उनले जे बोलेको छन्, मैले पनि भिडियो हेरेँ, जे बोलेको छन् त्यो बोलेको कुरा त्यति धेरै आपत्ति जनाउनु पर्ने म देख्दिनँ, किनभने उनले कुन ठाउँमा कस्तो अवसरमा कति बेला बोले भन्ने कुरालाई बढी ध्यान दिनुपर्छ। कन्टेन्टमा जे आयो त्यसको सन्दर्भ छ, त्यो सन्दर्भलाई कन्टेक्स्टलाई हेरेर भन्नुपर्छ र कन्टेक्स्ट हेर्दाखेरि उनी चर्च भवनभित्र छन्, चर्चमा प्रार्थना भइराखेको छ, केही मानिसहरू प्रार्थनाको निम्ति अनुरोध गर्दै अगाडि गएका छन् र उनले आफ्नो आस्था अनुसारको प्रार्थना गरेका छन्। एउटा सानो मैले पनि त्यसो नगरिदिएको भए हुन्थ्यो भनेको चाहिँ के हो भने, त्यो भिडियो वास्तवमा सार्वजनिक गर्नुपर्ने थिएन, त्यो भिडियो खिचाउनु जरुरी थिएन, त्यसलाई सोसल मिडियामा हाल्नु त्यति जरुरी थिएन। त्यो चाहिँ सन्दर्भमा खासै मैले पनि सहमति नजनाएको, अलि अप्ठ्यारो मानेको चाहिँ हो। किनभने एउटा मान्छेले आफ्नो नियमित कर्तव्य पालन गरिराखेका कुराहरू सबैलाई देखाउनुपर्छ भन्ने छैन। भनौँ न, मैले मेरो आमा बुबालाई आदर गर्छु, म खुट्टैमै ढोक्छु, अनि खुट्टामा ढोक्न जाँदा भिडियो क्यामेरा लिएर गएर यी मैले गरेको छु भनेर देखाउनु जरुरी छैन। मैले त्यो एङ्गलबाट यो कुरालाई हेर्छु। त्यसकारण केशव आचार्यले अलिकति त्यहाँनिर बोर्डर क्रस गर्न खोजेको चाहिँ मैले पनि मानेको हुँ। तर त्यो विषय त्यति पुरानो विषयलाई अहिलेको सन्दर्भ जुन ढङ्गले डेभलप भइराखेको छ, अहिले आएर त्यो विषयलाई जोडेर अनर्गल प्रचार गर्नु र उनको खिलाफमा उत्रिनु चाहिँ सरासर भुल हुन्छ मलाई लाग्छ। अनि कति क्रिस्चियन साथीहरूले पनि त्यो कुरालाई बढी उचाल्नु भएको छ। म अनुरोध गर्छु कन्टेक्स्टलाई हेरौँ। यद्यपि तपाईँ सहमत हुन सक्नुहुन्न, म पनि कतिवटा कुराहरूमा मैले अघि नै भने त्यो प्रार्थना गर्ने शैली मलाई त्यति एक्सट्रिम लाग्छ कि म आफै पनि रुमालले नै हिर्काउनु पर्ने वा बाइबलले ठटाउनु पर्ने भने जस्ता खालका प्रार्थनाहरू चाहिँ हामीले सकेसम्म कन्ट्रोल गर्नै पर्छ। त्यो बढी भावनामा बग्ने किसिमको प्रार्थना हुनुहुन्न। प्रार्थना भनेको परमेश्वरसँग बिन्ती गरिने कुरा हो, आफ्नो विश्वास परमेश्वरमा जाहेर गर्ने कुरा हो र परमेश्वरले सुन्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ, त्यो उहाँको हातमा छोडिदिनु पर्ने कुरा हो। त्यसकारण प्रार्थना जबरजस्ती ढङ्गले मैले गर्छु भनेर प्रदर्शन गर्ने प्रकारले गर्नुहुन्न थियो। त्यस विषयमा तपाईँ म असहमत बन्न सक्छौँ, तर यो बेला त्यति पुरानो कुरोलाई ल्याएर अहिले जुन ढङ्गले पुलिसमा, मैले सुनेअनुसार पुलिसमा जब रिपोर्ट गरियो अनि पुलिसले उनलाई पक्रेर लग्यो। पक्रेर लगिसकेपछि विश्वासको भाइका आधारमा हामीले उनीप्रति सहानुभूति राख्नै पर्छ। त्यो हरेक मान्छेले गर्नुपर्छ। खास गरी आस्था, ईश्वरमाथि आस्था राख्ने जुनसुकै धर्मका मान्छेहरू किन नहुन्, यो विषयलाई बढी उचाल्नु हुन्न। किनभने अहिले तपाईँले देखिराख्नु भएको छ सोसल मिडियाहरूमा विभिन्न ठाउँमा कतै धामी झाँक्रीहरूले फुकफाक गर्दैछन्, कतै ज्योतिषीहरूले विभिन्न प्रकारका अड्कलबाजी वा ज्योतिष विद्या जे भन्नुहोस् उनीहरूको विश्वास अनुसारको अभिव्यक्ति आइराखेको छ, प्रतिक्रिया हो त्यो। त्यसकारण अहिले सारा विश्व नै कोरोना भाइरसका विरुद्धमा उभिराखेको बेला यस्ता खालका प्रतिक्रियाहरू आउनु स्वाभाविक छ। एउटा क्रिस्चियन, म आफू आस्थामा भनौँ न क्रिस्चियन विश्वासमा भएको कारणले गर्दा मैले पनि कोरोना भाइरस मलाई छुन सक्दैनस् त हटिजा भनेर त्यो ढङ्गले प्रार्थना गर्नुलाई नाजायज भन्न मिल्दैन, त्यो बाइबल सम्मत छ। त्यसकारण उनले गरेको प्रार्थनाको शैलीसँग असहमत हुँदैमा उनीप्रति नै विरोध जनाउनुपर्छ र अहिले खास गरी उनलाई पुलिसले पक्रिसकेको अवस्थामा खुच्चिङ गर्नुपर्छ भन्ने विषय मलाई पटक्कै मन परेन। म त्यो कुरामा सहमत बन्न सक्दिनँ। अहिले हामीले विभिन्न प्रयासहरू गरिराखेका छौँ। अहिले लकडाउनको स्थिति छ, तपाईँले सायदै मलाई पोखरामा भेटिसक्नुहुन्थ्यो होला यदि यो अवस्था थिएन भने। किनभने हामीले यस्तो बेलामा कुनै पनि दाजुभाइ किन नहोस् उसका निम्ति सहायता गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनुरोध मेरो यही छ, यो विषयलाई अब बढी विवादको विषय नबनाइदिउँ। हाम्रो भाइ हो केशव आचार्य, उसलाई विश्वासको भाइ, त्यसकारण हामीले उसको निम्ति प्रार्थना गर्ने, उसको शीघ्र छुटकाराको निम्ति चाहना गर्ने, कामना गर्ने। तपाईँको कुनै प्रयास गर्दा कतै सफल हुन सकिन्छ भने त्यो प्रयास गरेर हेर्ने काम हरेक मान्छेले गर्नु पर्यो, हरेक नेपालीले गर्नु पर्यो। सरकारले भुल गरेको छ, पुलिसले भुल गरेको छ, कसैले उजुरी दियो भन्दैमा पुलिस दौडेर गएर पक्रिनुपर्ने अवस्था थिएन, किनभने लकडाउन गरेको होइन, मिडिया खनिएको छ, बिना प्रमाण तथ्यहीन कुराहरू मिडियाले लेखिराखेका छन्। उनले लकडाउन उल्लङ्घन गरे, सरकारको उर्दीलाई उल्लङ्घन गरे भन्ने सम्मका कुराहरू आएका छन् मिडियामा, गलत कुराहरू हुन्। किनभने हामीले हेर्नपर्छ, हामीले तथ्यको पछाडि पक्कै हिँड्नपर्छ। त्यसरी अनर्गल प्रचार गरेर कुनै पनि आस्थाका विरुद्धमा यस्तो प्रकारको अफवाह फैलाउनु पनि अपराध हो। त्यसकारण अहिले जुन इन्फोडेमिक भइराखेको अवस्था छ, खास गरी मिडियाको सङ्क्रमण, मिडियाको महामारी जुन ढङ्गले सूचना आइराखेको छ, त्यसका खिलाफमा हरेक चेतनशील नागरिकहरू उभिनुपर्छ भन्ने मलाई लाग्छ र मेरो अपिल छ। हामी धर्म तथा आस्थाको स्वतन्त्रताका निम्ति सांसदहरूले गर्ने एउटा प्रयास छ, यो विश्वव्यापी एउटा सङ्गठन हो। त्यो सङ्गठनमा हामी आबद्ध भएको कारणले गर्दा पनि हाम्रो गम्भीर ध्यानाकर्षण यस विषयमा भएको छ। एउटा व्यक्तिले, एउटा पास्टरले आफ्नो चर्चभित्र गरेको प्रार्थनालाई लिएर अहिले यो महामारीका विरुद्धमा वा महामारीका अवसरमा चाहिँ नि अफवाह फैलायो भन्ने खालको आरोप जसरी लगाइएको छ अभियोग, त्यो अभियोग सरासर झुट छ। यस्ता खालका झुट आरोपहरू लगाएर कुनै पनि आस्थाको व्यक्तिलाई सरकारले पक्रिनु, गिरफ्तार गर्नु, दुःख दिनु किमार्थ हुँदैन। यो गलत छ। यसबाट सरकारले सोचोस्, राज्य सबैप्रति उत्तिकै बनोस्, जिम्मेवार बनोस् भन्ने मेरो आग्रह पनि छ। किनभने अहिले मान्छेहरूले, मैले अघि नै भने, विभिन्न एङ्गलबाट प्रतिक्रियाहरू जनाइराखेका छन्। धामी झाँक्रीहरूले केही गर्दैछन्, विभिन्न आस्थाका अन्य धर्मका मान्छेहरूले पनि आफ्नो आफ्नो ढङ्गले कोरोनाका विरुद्धमा अभियानहरू गरिराखेका छन्। यो बेला सानोतिनो कार्यक्रमहरू गरिराखेका छन्, कसैले प्रार्थना र्याली निकालेका छन्, कसैले के गरेका छन्, गर्न दिनुहोस्। यो विषय हो। अहिले लकडाउनको स्थितिलाई मध्यनजर गरेर बाहिर निस्केर होहल्ला गर्ने कुरामा प्रति मेरो पनि सहमति छैन, गर्नुहुन्न। आफ्नो घरमा बसेर आफ्नो ठाउँबाट यसका खिलाफमा प्रतिक्रिया जनाउनु उचित छ, जायज छ, यो गर्न पनि पर्छ। हामी हरेकले गर्नुपर्छ, एकले अर्कालाई उत्साह दिनुपर्छ। यो बेला सङ्कष्ट दैलोमै ढकढकाइराखेको जस्तो फिलिङ छ अहिले मानिसहरूको। यो महामारी, यो डरमा मान्छेहरूलाई सान्त्वना दिने कुराहरू, कोरोना केही होइन भन्नु पनि पर्छ, साइकोलोजिकल ट्रिटमेन्ट पनि हो त्यो। केशवले त्यही पनि गरेका छन् भन्ने कुरा मलाई लाग्छ, किनभने उनले कोरोना भाइरसलाई येशूको नाममा मरिजासम्म भनेका छन्। त्यो भन्दै गर्दाखेरि एउटा व्यक्ति जो चाहिँ रुगाखोकी लागेर अप्ठ्यारो परेको थियो होला, उसको ध्यानमा, उसको मनमा सम्भवतः उसलाई केही दिलासा त भयो नि। यसरी पनि त बुझ्नु पर्यो, साइकोलोजिकल ट्रिटमेन्ट पनि हुन्छ। त्यसकारण पनि हामीले अहिले देशको यो भनौँ न विकराल अवस्थामा, विषम अवस्थामा, विश्वले भोगिराखेको ठुलो च्यालेन्जका मध्यमा उभिएर कोरोनाको विपक्षमा सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बेलामा केशव आचार्यलाई भिक्टिम बनाउनुहुन्न। मेरो बिन्ती छ यहाँहरू सबैजनाले यस विषयलाई गम्भीरतापूर्वक लिइदिनु हुन र राज्यसँग मेरो अपिल छ उनलाई निशर्त रिहाई गरिनुपर्छ। हो, उनको त्रुटि चाहिँ के मात्रै थियो भन्दा त्यो सोसल मिडियामा आउनु हुँदैन थियो, आइसकेपछि जब आलोचना भयो उनले हटाइदिनु पर्थ्यो, केही गर्न सकिन्थ्यो त्यति बेला। तर त्यो कुसमय हो, उति बेला गरेको कुरा अहिले ल्याएर यो विषम परिस्थितिमा जस्टिफाई गर्न खोज्नु यो एकदमै कि त पूर्वाग्रह हो कि एकदमै असहनशील त्यो असहिष्णुता प्रदर्शन गरिएको हो। जो साथीहरू यसमा लागिराख्नु भएको छ उनको खिलाफमा म बिन्ती गर्छु त्यसो नगरौँ। देशलाई हामी सबै मिलेर माया गर्नु छ, देशवासीहरूलाई सबै मिलेर एकसाथ हामीले माया गर्नु छ, उठाउनु छ यो देशका निम्ति र सम्पूर्ण मानव जातिले भोगिराखेको यो विकराल परिस्थितिमा हामी सबै एकजुट हुनु छ। कसैको आस्थाका विरुद्धमा कसैलाई अहिले आक्षेप नलगाउँ। मानिसहरूले प्रतिक्रिया जनाउँदैछन् स्वतःस्फूर्त ढङ्गले, त्यसमा पनि सायद हामीले कतिचोटि इग्नोर गरिदिनु राम्रै हुन्छ होला, किनभने उनीहरूले जे गरे आफ्नो आस्था अनुसार गरे, आफूलाई विश्वास लागेको अनुसार गरे। यदि त्यसबाट कोही मान्छेहरू प्रताडित भएको छैन, कोही मान्छे मरेको छैन, कोही मान्छे साँच्चीकै रोगी बिरामी भएर हस्पिटलाइज हुनु परेको छैन, त्यसबाट अर्को दुष्परिणाम निस्केको छैन भने यस्ता कुराहरूलाई धेरै उछाल्नुहुन्न। हामीले इग्नोर गरिदिउँ र हामी सबै मिलेर बसौँ। सबैले कोरोना विरुद्ध एकजुट बनौँ, एउटै हृदयका भएर हामी यसको खिलाफमा सामना गर्न उठौँ।
जस्तै अघि न तपाईँ आफैले पनि बोल्दै गर्नुहुँदाखेरि भन्नुभयो अलिकति त्यो प्रार्थना गरेको भिडियो अनि अन्य भाषामा प्रार्थना गरेको, त्यसपछि रुमालले हानेको त्यो भिडियो चाहिँ नहालेको भए हुन्थ्यो, त्यो चाहिँ मलाई पनि अप्ठ्यारो लागेको हो भनेर भन्नुभयो। खास त यो तपाईँलाई मात्र होइन, अनि कति इसाई क्रिस्चियन दाजुभाइहरूको चाहिँ यो आपत्ति छ कि सारा क्रिस्चियनहरूकै बदनाम गर्यो यो भिडियोले अनि यो प्रार्थनाको कारणले गर्दाखेरि। प्रार्थना नगर्नु होइन, गर्नु ठिक छ, तर ढोका बन्द गरेर गर्नु बाइबलले भनेअनुसार नै, तर त्यो चर्चमै सीमित हुनुपर्थ्यो, बाहिर लिएर आयो भन्ने कुरा छ। यसमा तपाईँको विचार चाहिँ के छ?
अहिले एक प्रकारको ट्रेन्ड आएछ यो मिडियाको उपयोग गर्ने सवालमा, अनि सम्भवतः त्यो सोसल रेस्पोन्सिबिलिटी भन्ने हुन्छ मिडियामा कुनै कन्टेन्ट दिँदै गर्दाखेरि त्यो कुरालाई अलिकति इग्नोर गरिएको देख्छु म।
केशवले पनि त्यही गरेका हुन्। मैले यो गर्दै गर्दाखेरि कति मानिसहरूलाई यसले प्रभाव पार्छ, कसैलाई नकारात्मक असर पार्छ कि भन्ने विषयलाई अलिकति सोचिदिएको भए हुन्थ्यो। मैले त्यो चाहिँ भन्दै आएकै हो। सबै कुराहरू मिडियामा ल्याउनु हुन्न, कतिवटा गोप्य कुराहरू होलान्, तिनीहरूलाई पनि मिडियामा ल्याउन थालियो भने के हुन्छ त? त्यसकारण प्रार्थना जस्तो कुरो जो चाहिँ सोझो अर्थमा आफ्नो आस्थाको अभ्यास हो, एउटा व्यक्तिले भनौँ न क्रिस्चियन समुदायमा नै प्रार्थनालाई बुझ्दाखेरि पनि हामीले त्यसरी नै बुझ्छौँ, परमेश्वरसँग सोझो कुरा गरिने, वार्तालाप गरिने भन्ने ढङ्गले बुझिएको हुन्छ। त्यसकारण त्यही वार्तालाप चाहिँ भिडियोमा ल्याएर सबैलाई सुनाउनुको अर्थ के त भन्ने चाहिँ मलाई पनि लाग्छ, होइन? अब त्यो फेरि प्रार्थना भनेको यदि वार्तालाप नै हो भने त्यो रेकर्डेड भएपछि त एउटै वार्तालाप सधैँ बेला हुन्छ नि त, होइन? त्यो अर्थमा पनि बुझ्नु पर्यो, किनभने वार्तालाप भनेको सन्दर्भमा हुन्छ र त्यो सन्दर्भ त्यति बेला टुङ्गिनु पर्थ्यो, त्यसलाई रेकर्ड गरेर ल्याउने कुरामा चाहिँ मेरो सहमत होइन, त्यो गर्नुहुन्न। र अब यस्ता खालका कुराहरू धेरै अरू साथीहरूले पनि गर्दै हुनुहुन्छ। फेरि त्यो केशव त अहिले निमित्त मात्रै हुन्, धेरै साथीहरूले त्यो गरिराख्नु भएको छ। चाहिने नचाहिने कुराहरू मिडियामा आएको छ सार्वजनिक ठाउँ कुराले, त्यसले गर्दा अलिकति अरू मान्छेहरूलाई कतै असर पर्छ कि मेरो सो आस्थाका र इतर आस्थाका अरू अरू आस्थाका मान्छेहरूलाई पनि त्यसले कतै हनन पुर्याउँछ कि, उनीहरूको आस्थामाथि चोट पर्छ कि, वा उनीहरूले सोचिराखेको उनीहरूको तरिकामाथि कतै दखल पुर्याउँछ कि भन्ने विषयमा चाहिँ सोच्नुपर्छ। त्यो सोसल मिडियामा सोसल रेस्पोन्सिबिलिटीलाई ध्यान दिनुपर्ने कुरा हो।
जस्तै अब यो जुन भिडियो भाइरल भयो होइन, त्यो भिडियोको कारणले गर्दाखेरि प्रहरीले उहाँलाई समातिएको हो खास त। जस्तै 25 जनाभन्दा बढी ग्रुपमा बस्न नपाइने, जस्तै यो लकडाउनभन्दा अगाडिको त्यो घोषणा थियो, त्यो घोषणाभन्दा पनि अगाडिको चाहिँ त्यो भिडियो हो। तर अहिले चाहिँ मिडियाले कसरी बङ्ग्याइदिएको छ भन्दाखेरि प्रचार गर्न जाँदाखेरि येशूको नाउँमा कोरोना भाग्छ भनेर अफवाह फैलाउँदै येशूको नाउँमा चाहिँ भनेर धर्म प्रचार गर्दै हिँडेको अभियोगमा समातियो भनेर भनेको छ। त्यो चाहिँ गलत अर्थ लगाएको छ मिडियाहरूले होइन। अनि के भन्न चाहनुहुन्छ, यस्तो मिडियाहरूलाई कारवाही गर्नुपर्छ या गर्नु हुँदैन के जस्तो लाग्छ तपाईँले होइन? तपाईँको पक्षबाट अथवा तपाईँहरूको टिमको पक्षबाट कसरी अभियान चाल्नुहुन्छ अब आउने दिनहरूमा, के भन्न चाहनुहुन्छ?
अहिले मिडियामा जसरी यो आचार संहिता लागू हुनुपर्ने हो त्यो देखिएको छैन। ठुला ठुला मिडिया हाउस अहिले भर्खरै यो कोरोना भाइरसको सन्दर्भमा आए, म नामै लिन सक्छु। जस्तो अन्नपूर्ण पोस्टमा एउटा अनलाइनमा एउटा मिडिया के अरे एउटा कन्टेन्ट ल्याइयो, कता पास्टरले चाहिँ डिटोल खुवाएर निको हुन्छ भनेर भने र कतिजना मान्छे मरे भन्ने ढङ्गले आयो, न कता केन्यामा भएको घटना भनेर, अनि फेरि कता अफ्रिकातिर यो एकदमै नमिल्दा कुराहरू समेत फोटो पनि एनिमेट गरेर 4 वर्ष अगाडि कतै उपयोग भएको फोटोहरूलाई पनि अहिलेको हो भन्ने ढङ्गले अन्नपूर्ण अनलाइनले गर्यो। त्यसमा प्रतिक्रिया जनायौँ र उसले चाहिँ मैले पछिल्लो समयमा देखेँ गलत समाचार आएकोमा हामी क्षमा प्रार्थी छौँ भनेर उसले क्षमा याचना गरेको छ। त्यस्तै अरू पनि जिम्मेवार मिडियाहरूले यो केशव आचार्यकै सवालमा पनि धेरै अफवाह फैलाउने ढङ्गले ल्याएका छन्। त्यो चाहिँ आचार संहिता सोझै उल्लङ्घन गरेको कुरा हो। अनि अर्को अर्थमा चाहिँ म के पनि देख्छु भने पत्रकारहरूमाथि कारबाही यो त लाजमर्दो कुरा हो, किनभने हामीले सञ्चारकर्मीहरूलाई राज्यको चौथो अङ्ग मान्दैछौँ। त्यो भनेको आफै जिम्मेवार हो कि के गर्नुहुन्छ हुँदैन भन्ने कुरा त ऊ आफैले जान्नुपर्ने कुरा हो। त्यसकारण उसमाथि कारबाही भयो, एउटा पत्रकारले अनर्गल प्रचार गर्यो, अनर्गल कुराहरू ल्यायो, अफवाह फैलायो भनेर कारबाही गर्नु भनेको त यो दुनियाँका लागि लाजमर्दो कुरा हो। त्यसकारण पत्रकार खास गरी मिडियामा काम गर्ने मान्छेहरू आफै जिम्मेवार हुनुपर्छ। मैले दिएको कन्टेन्टबाट को कसलाई कस्तो असर पर्छ भन्ने कुराको सामान्य आङ्कलन नगरिकन ल्याउनुहुन्न। र अहिले खास गरी क्रिस्चियन आस्थाको विरुद्धमा वा अल्पसङ्ख्यक धार्मिक समुदायका आस्थाको विरुद्धमा जुन ढङ्गले पत्र पत्रिकाहरूमा आइराखेको छ, अनलाइनमा आइराखेको छ, यो गलत छ, पूर्वाग्रहपूर्ण छ। जबकि एबिसी अफ जर्नलिजममा पूर्वाग्रह भन्ने कुरा, बायसनेस भन्ने कुराहरू हुनु हुँदैन। अनि पत्रकार आफै बायस भयो भने कसलाई सम्झाउने? साह्रै दुःख लाग्दो कुरा हो यो।
जस्तै अब उहाँहरूको न्युज हेर्दाखेरि, न्युज सुन्दाखेरि यस्तो सुनिएको छ कि प्रचार गर्न जाँदाखेरि अथवा प्रचार गरेको खण्डमा यो लकडाउन भएको अवस्थामा पनि भनेर कुराहरू आइरहेको छ होइन। अनि यो अवस्थामा चाहिँ केशव आचार्यले प्रचार गर्यो, सरकारको अधीनतालाई मानेन, अनि के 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 भनेर प्रार्थना गर्दो रहेछ, नबुझिने भाषामा प्रार्थना गर्दो रहेछ, यस्तोलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर उहाँहरूले नै लेखिरहनु भएको छ। विशेष गरी त्यो चाहिँ झुटो समाचार हो। उसो भए अब त्यो भिडियोमा हामी मजाले देख्छौँ कि चर्चमा प्रार्थना गरिरहेको छ, मात्र भिडियो बाहिर आएको, तर बाहिर खुल्लामा गएर, चौतारामा गएर, बस पार्कमा गएर त गरेको छैन नि त उहाँले, होइन? अनि तर उहाँहरूको समाचार हेर्दाखेरि पढ्दाखेरि चाहिँ खुल्ला ठाउँमा गएर चोकमा गएर प्रचार गरेको, त्यहीँ गएर प्रार्थना गरेको जस्तो देखिएको छ क्या। अनि कसरी भन्न चाहनुहुन्छ तपाईँले उहाँहरूलाई चाहिँ विशेष गरी कारवाही चाहिँ हाम्रो तर्फबाट होस् या नहोस् के भन्न चाहनुहुन्छ?
होइन, अर्ध सत्य कुरा आयो, खास गरी असत्य होइन, किन भन्दा उनीहरूले प्रमाण चाहिँ के देखायो भन्दा 12-14 दिन अगाडिको भिडियो, सार्वजनिक भिडियो जुन छ त्यसैलाई प्रमाणका रूपमा प्रस्तुत गरियो। तर अहिलेको सन्दर्भमा हिजो आजको घटना थिएन, त्यसकारण त्यो अर्धसत्य कुरा हो। पत्रकारहरूले, मिडियामा काम गर्ने मान्छेहरूले अर्धसत्य त झनै पछ्याउनुहुन्न, त्यो गलत छ। अब मैले अघि नै भने पत्रकार जस्तो जिम्मेवार एउटा पेसा अँगालेको व्यक्तिमाथि कारवाही होस् भनेर भन्नु नै लाजमर्दो कुरा हो के। त्यसकारण यो उहाँहरूले यो कुरोलाई बुझ्नुहुनेछ। अनि धेरैचोटि त्यो त स्वत हुन्छ, किनभने यो आचार संहितामा यदि गल्ती गरिएको छ भने प्रश्न लेखिएको छ, त्यो त सरी भन्नै पर्छ, उहाँहरूले एपोलोजी गर्नुपर्छ।
भनेपछि उहाँहरूले क्षमा माग्न पर्यो,
किनभने कुनै पनि आस्थाको विरुद्धमा, यो आस्था हो कि त, फेरि अर्को कुरा नि, व्यवसाय मात्रै होइन, कसैले गरिराखेको सानो काम मात्रै होइन, आस्थाकै विरुद्धमा खनिनु भनेको चाहिँ यो पत्रकार हुन अयोग्य मान्छेहरूको काम हो यो। त्यसो भन्न मिल्दैन थियो होला, यद्यपि म चर्को भएँ होला, तर माफ माग्दै माग्दै म पनि के भन्छु भन्दा कम्तीमा पनि जिम्मेवार मान्छेहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्न।
उहाँहरूलाई भेट्न जाने अथवा निकाल्ने केही योजनाहरू के बनाउनु भएको छ कि छैन, कसरी अगाडि बढिरहनु भएको छ त तपाईँहरू?
यो एकदमै अप्ठ्यारो पर्यो, अहिले लकडाउनको स्थितिको कारणले गर्दा पनि जान सकिएन। आज पनि जाने कि भनेर प्रयास गरियो, कार पनि निकालिसकेको अवस्था थियो, एकजना साथीको कार लग्ने भनेर पुलिसले जान दिएन। अनि त्यो इजाजतको लागि पनि, पास लिनको लागि पनि सफल भइएन। आज चिठी लेखीवरी तयार पनि गरेर बसेको अवस्था हो। भोलि जाने कि भन्ने पनि एउटा प्रयास चाहिँ भइराखेको छ, कोसिस हुँदैछ। अनि यो बिचमा यहाँ बसिरहँदाखेरि चाहिँ हामीले अब त्यतै पनि अब एसपी साहबसँग पनि कुरा गऱ्यौँ र अरू पनि हाम्रा त्यहाँ पोखरेली इसाई समुदायका अगुवाहरूसँग पनि हामीले कुरा गऱ्यौँ, कसरी हुन्छ निकाल्न सकिन्छ, के गर्नुपर्छ भनेर धेरै भनौँ न यो प्रयास त केही भइराखेको छ, प्रार्थना साथ प्रयास भइराखेको छ। थाहा छैन अब यो लकडाउनको कारणले गर्दा त्यहाँ जान सकिने अवस्था बन्छ कि बन्दैन, तैपनि हाम्रो प्रयास छ, सम्पर्कमा हामी छौँ। अब साह्रै भएन भने अब भनौँ न गृह मन्त्रालयतिर पनि हामीले कुरो पुर्याउनु पर्ने भइसकेको छ। यो चाहिँ नाजायज ढङ्गले भयो, किनभने पूर्वाग्रह ढङ्गले भयो, हाम्रो आपत्ति छ यसमा। पूर्वाग्रही बनेर राज्यले यसरी कुनै पनि आस्थाको मान्छेलाई यो बेला कम्तीमा पनि कुल्चीमिल्ची गर्न पाइँदैन।
जस्तै बिना शर्तमा चाहिँ रिहा भएको होस् भन्ने चाहिँ हाम्रो चाहना छ, तपाईँले पनि त्यही भन्नुभयो। यदि भएन भने चाहिँ कस्तो कदम चाल्नुहुन्छ तपाईँहरूले?
होइन, अब भएन भने कस्तो कदम चाल्ने भन्दै गर्दा पनि यो के हुन्छ भन्दा अब त्यो प्रोसेसमा जाला, उहाँहरूले पुलिसले लगेर अदालतमा म्याद थपाइसकेको अवस्था छ। अदालत ती प्रक्रिया भनेको हामीलाई थाहा छ। अब त्यो अदालतमा गइसकेपछि भनौँ न हामीले न जुलुस लिएर गएर साध्य हुन्छ न के हुन्छ, त्यसको प्रोसेसमा हामीले मान्नु पर्ला र त्यो प्रोसेसमा जाँदा उयो हामीले पनि वकिल राख्नु पर्ला वा कुनै ढङ्गले यो मुद्दालाई हामीले आफ्नो बनाउनु पर्ला, प्रतिवादी भएर जानु पर्ला, त्यसमा सहायता गर्नु पर्ला खास गरी केशवलाई। त्यो चाहिँ अब हाम्रो पहल हुन्छ। सकेसम्म यो कुरोलाई अब हाम्रो अनुरोध, मैले एसपी साहबसँग अनुरोध गरेको पनि कुरा त्यही हो, यो धेरै अगाडिको भिडियोका आधारमा आज ल्याएर आजको घटनासँग जोडेर नगरिदिएको भए राम्रो हुन्थ्यो। यद्यपि त्यो भिडियो जुन सार्वजनिक भयो, अघि मैले भने जस्तै उहाँलाई पनि त्यही भने हो, त्यो त्यति उपयुक्त थिएन, सान्दर्भिक थिएन। त्यसको लागि सामान्य एपोलोजी गराएर छोड्न सकिन्थ्यो, सरी भन्न लगाएर भनौँ न छोड्न सकिन्थ्यो, त्यो अवस्था थियो कि। अनि यसलाई नै मौकाको रूपमा लिएर भनौँ न कारबाही नै गर्नु र धर्म प्रचार पनि गर्यो भन्नु चाहिँ त्यो गलत छ, त्यो पूर्वाग्रहपूर्ण हुन्छ। यसले एकदमै प्रहरी प्रशासन पनि दुराशयी छ कि भन्ने देखिन्छ। त्यो चाहिँ हामीले उहाँसँग पनि भनेको हो, हामीले एसपीसँग पनि त्यही कुरा गऱ्यौँ, त्यसो गर्न भएन। कम्तीमा यसलाई खुकुलो बनाउनु पर्यो, सकिन्छ भने छोडिदिनु पर्यो भनेर हामीले घरिघरि अनुरोध गरेको, छोडिदिनुहोस्। अब अहिले आएर बिना शर्त पनि मैले खासै भनेको छैन, सामान्य एपोलोजी त गर्न पर्ला, किनभने त्यो भिडियो अब अरूले अहिले हेर्दै गर्दा त अहिले नै भने जस्तो ठान्छ नि त दर्शकले त, त्यो धेरै एनालाइसिस हुँदैन होइन, त्यो कहिले अपलोड भयो कहाँको हो भन्ने कुराको खास हुँदैन। अनि यो दुष्प्रचार जुन ढङ्गले भएको छ, सोसल मिडियामा जुन ढङ्गले भाइरल बनाइएको छ, त्यो भाइरल भन्दै गरेकोले के देखाउँछ भन्दा ए अहिले नै गरेछ यस्तो पनि गर्ने भने जस्तो देखिन्छ। त्यसकारण पनि त्यो भिडियो हटाउने र त्यसका निम्ति एपोलोजी गर्ने, क्षमा माग्ने र छोडिदिने भन्नसम्म हामीले त्यसरी अनुरोध गरेको हो। यो अफवाह फैलियो र अफवाहकै आधारमा अफवाह चाहिँ अरूले बढी फैलाए के त, केशवले भन्दा पनि बढी फैलाउने चाहिँ अरू भइदिए। त्यसकारण त्यो फैलाउने कि त सबैलाई अब हाल्नु पर्यो, केशवले मात्रै त गरेको छैन होइन र, सेयर गर्ने जति सबैलाई पक्रिनु पर्यो नि त अहिले त, त्यो पनि हो नि त समस्या होइन, किनभने त्यहाँ त हजारौँ हजारले सेयर गरिसके। यस समाचार लेख्ने, अफवाह फैलाउने ढङ्गले समाचार बनाइएको छ, ती सबैलाई पक्रिन सक्नु पर्यो। अब यो कुरो नहुँदा चाहिँ राज्यले जस्टिस दिएन भन्ने कुरा हो। यो जस्टिस दिएन, न्याय पाइएन, सानो अल्पसङ्ख्यक भएकै कारणले गर्दा केशव जस्तो मान्छेले अहिले अन्याय भोग्नुपर्छ भने यो गलत भयो।
जस्तै अन्तिममा छोटकरीमा चाहिँ विशेष गरी हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ आचार्यकै भिडियो हेरेर आक्रोशित भइरहेको छ, हाम्रो बदनाम गर्यो, हाम्रो बदनाम भयो भन्नेहरू पनि हुनुहुन्छ। कतिले त त्यो भिडियो सिधै हेरेर त्यस्तो लागिरहेको हुनसक्छ, कतिको समाचार पढेर त्यस्तो लागिरहेको हुन्छ, एकदमै तातेर बसिरहनु भएको हुनसक्छ होइन। अनि उहाँहरूलाई चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ, यतिखेरको अवस्थामा चाहिँ के भइदियोस्, कस्तो धारणा होस्, उहाँहरूको कस्तो विचार होस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ, छोटकरीमा भनिदिन सक्नुहुनेछ।
शान्ति कायम राखौँ। कसैले अब गल्ती गर्यो, गल्ती गरेकोमा हामी क्रिस्चियनहरूको एउटा नेचर के हो भने त्यही गल्तीलाई कोट्याइ कोट्याइकन उछाल्नु हुँदैन। एकचोटि देखिसकेपछि बिचराले गल्ती गरेछ, नजानेर गरेछ भनेर भए पनि इग्नोर गरिदिनुपर्छ, माफ दिनुपर्छ। त्यो चाहिँ क्रिस्चियन नेचर नै हो। उसले गरेको भिडियोबाट हाम्रो विश्वास माथि ठुलो सङ्कट आयो भन्दिनँ म, किनभने त्यो भाइरल बनाउँदै गर्दा अरूको हात छ नि त, केशवलाई विरोध गर्नेहरूको वा क्रिस्चियन आस्थाकै विरोधमा खनिने मान्छेहरूको हात छ नि त त्यहाँ। त्यसकारण अरूहरूले बढी अनर्गल प्रचार गरिराखेको छन्, त्यसलाई भाइरल बनाइदिए भन्दैमा सबैको दोष चाहिँ केशवलाई थोपरेर हामी चाहिँ कहाँ उम्किने नि त, त्यसो गर्न मिल्दैन। किनभने हामीले त प्रार्थना गरेका छौँ, तपाईँले गर्नुभएको छ, सबै क्रिस्चियनहरूले हामीले प्रार्थना गरिराखेका छौँ। अनि हाम्रो प्रार्थना यति न हो, हाम्रो प्रार्थनालाई मिडियामा ल्याइएन, त्यति मात्रै हो कुरा, उनले ल्याइदिए। अनि त्यही एउटा मिडियामा गयो भन्ने नै कुरा आधारमा उनीमाथि लौ क्षमा नै दिँदैनौँ भन्ने ढङ्गले नलागौँ। अहिले हामीले शान्ति कायम राख्नै पर्छ। हामी आफू आफ्नो सुआस्थाका मान्छेहरूसँग पनि हामी यसरी नै प्रस्तुत हुनु पर्यो र अन्य आस्थाका मान्छेहरूले पनि अहिले जुन ढङ्गले जसरी गरिराखेका छौँ हामी असहिष्णु बन्नु भएन, किनभने यो सङ्कटको बेला हो, यो त ठुलो च्यालेन्ज हो के त। यस्तो च्यालेन्जको बेलामा त म ऊ त्यो उसको आस्था मेरो आस्था भनेर यहाँ लडाइँ गर्नुको कुनै औचित्य हुँदैन। त्यस आधारमा अब केशवसँग डक्ट्रिन मिलेन रे, मानौँ प्रार्थना गर्ने शैली मिलेन, त्यति मात्रै हो। उसले चर्चभित्र गरेको प्रार्थनालाई ठुलो बनाउनु पर्दैन, इस्यु बनाउनु पर्दैन, किनभने तपाईँले पनि आफ्नो आस्था अनुसार प्रार्थना गर्नुभएको छ, अरू धर्म मान्नेहरूले पनि प्रार्थना गरेकै छन्। त्यसकारण प्रार्थनै गरेको कुरालाई यति धेरै ठुलो इस्यु बनाउनु हुन्न। र अहिले चाहिँ केशवको रिलिजको निम्ति हामी सबैले कामना गर्नु, सकेको उपाय लगाएर उनको पक्षमा उभिनु जरुरी छ।
हस्, धन्यवाद छोटो विचार अनि यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, त्यसै गरी म यतिखेर जोरपाटीमा आइपुगिसकेको छु। मेरो अगाडि हुनुहुन्छ आदरणीय पास्टर राजु सुन्दासज्यू हुनुहुन्छ। विशेष गरी यो अलिकति आत्मिक कुरा भएको कारणले गर्दाखेरि मैले पास्टरज्यूको पनि केही भनाइ राख्ने विचार मात्र गरेको छु। विशेष गरी यो अन्य भाषामा प्रार्थना गर्नु अनि प्रार्थना गर्नु, चर्चभित्र प्रचार गर्नु के गलत नै हो त, के अपराध नै हो त? प्रहरीले त्यो कारणले गर्दा समातेर लगेको छ। त्यो माथि झन् अरू मिडियाहरूले जुन समाचारलाई बङ्ग्याइदिएको छ, धर्म प्रचार गर्यो भनेर। धर्म प्रचार गर्नको लागि उहाँ खुलम खुल्ला ठाउँमा गएको थिएन, मात्र चर्चमा सीमित थियो। यति हो कि उहाँले फेसबुक र युट्युबमा अपलोड गर्नुभयो। यो पनि गलत हो कि ठिक हो भन्ने बारेमा मात्र उहाँको विचार लिने कोसिस गरिरहेको छु। आदरणीय पास्टर राजु सुन्दासज्यूलाई यतिखेर म स्वागत गर्न चाहन्छु। स्वागत छ पास्टरज्यू तपाईँलाई।
अहिलेको यो जल्दो बल्दो सान्दर्भिक विषयमा तपाईँले बाइबलको सत्य कुराहरू मानिसहरूमा पुर्याउने प्रयास गर्नुभएको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र तपाईँले केशव आचार्य गुरुबाको विषयमा यति धेरै चासो राखेर मानिसहरूलाई बाइबल बारे र उहाँले गरेको क्रियाकलाप बाइबलले छ कि छैन भन्ने विषयमा जुन बाइबलको सत्यता सङ्कलन गर्ने जमर्को गर्नुभएको छ, यो प्रयासको लागि म तपाईँको उच्च सम्मान गर्दछु।
तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी पास्टर केशव आचार्यज्यूलाई जुन पक्रेर लगिएको छ, कारण त्यही हो कि कोरोना भाइरस मरिजा हटिजा होइन निको होस् भन्ने त्यो एउटा प्रार्थना र अन्य भाषामा गरिएको प्रार्थनाको कारणले गर्दाखेरि नै समातेर लगिएको छ। तर समाचारहरूले चाहिँ एकदमै बङ्ग्याइरहेको छ। यो कुरा हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि थाहा छ र तपाईँलाई पनि थाहा छ। के भन्न चाहनुहुन्छ विशेष गरी यो गलत हो कि ठिक हो त, एउटा पास्टरको विचारले हेर्ने हो भने?
म अहिले विशेष गरी म कानुनको ज्ञाता होइन र एउटा मण्डलीको पास्टरको हैसियतले पास्टर केशव आचार्य गुरुबाले आफ्नो मण्डलीभित्र आफूले विश्वास गरेको परमेश्वरको विषयमा यसरी बोल्नु उहाँको यो व्यक्तिगत स्वतन्त्रता हो र उहाँले यो गर्नुभएको कुरा सरासर 100% ठिक छ। र अब म तपाईँलाई याद दिलाउन चाहन्छु, हामी यस नेपाली मण्डलीमा पनि हामी विभिन्न किसिमका विश्वासीहरू छौँ। यीशु ख्रीष्ट एक हुनुहुन्छ, तर विश्वासीहरू पनि एक छन्, तर आफ्नो डिनोमिनेसन अनुसार आफ्नै डक्ट्रिनहरू प्र्याक्टिस गरिन्छ। र उहाँ चाहिँ पेन्टिकस्टल डक्ट्रिनमा हुर्किनु भएको कारणले गर्दा उहाँले अन्य भाषामा प्रार्थना गर्ने र विश्वासीहरूलाई निको पार्ने कुरा उहाँको लागि नर्मल छ र यो डक्ट्रिनमा विश्वास गर्ने उहाँ परमेश्वरको जन भएको कारणले गर्दा यो बाइबल अनुसार र उहाँको विश्वास अनुसार यो 100% एकदमै सठिक छ।
जस्तै उदाहरणको लागि अब त्यो चाहिँ चर्चभित्र मात्र हुन पर्थ्यो, अब अहिले चाहिँ वचन चाहिँ युट्युबमा फेसबुकमा हाल्दा पनि हुन्थ्यो, तर प्रार्थना चाहिँ नहाल्दा हुन्थ्यो कि यही कारणले गर्दाखेरि सारा क्रिस्चियनहरूको बदनाम भयो भन्ने आरोप पनि आइरहेको छ यतिखेर।
अब म चाहिँ के बिन्ती गर्न चाहन्छु भने उहाँ चाहिँ मिडिया पर्सन हो, उहाँलाई सारा संसारभरिबाट धेरै मान्छेहरूले फलो गर्छन् र उहाँले आफूलाई फलो गर्ने मानिसहरूलाई यीशुमा आशा छ हैन, र त्यसपछि आएर उहाँले त्यो आफूमा भएको आशा र उहाँले जे कुरो विश्वास गर्नुहुन्छ अनि उहाँलाई फलो गर्ने मान्छेलाई हामीले यो विषम परिस्थितिमा सङ्कटको समयमा हामीले यो विश्वास गर्नुपर्छ भनेर प्रेरणा दिएको कुरो त कसरी गलत हुन सक्छ? यो त गलत हुने कुरो के गलत छ भन्ने कुरो केही पनि छैन। त्यस कारणले उहाँ यदि मिडिया पर्सन हुनुहुन्न थियो र उहाँलाई युट्युबमा धेरै मान्छेले फलो गर्दैन थियो भने उहाँले गरेको त्यो प्रार्थना हैन चर्चभित्र राखेकोमा हुन्थ्यो, तर उहाँ मिडिया पर्सन भएर धेरैजना मान्छेलाई मिडियाबाटै उहाँले प्रभाव पार्नुभएको कारणले गर्दाखेरि उहाँले गरेको कुरो मिडिया मार्फत ल्याउनु भयो, त्यो एकदमै स्वाभाविक छ। र केही मान्छेलाई यो मन परेको छैन, यो केही मान्छेलाई पचेको छैन। त्यस कारणले उहाँ मिडियामा बोल्ने मान्छे भएको कारणले गर्दा मिडियामा सधैँ तपाईँको समर्थन मात्र आउँदैन, आलोचना पनि आउँछ। त यही कुराबाट धेरैजना मानिसलाई शान्ति पनि मिलेको छ, केही मान्छेहरूलाई मन नपरेको मान्छेहरूलाई अशान्ति पनि भएको छ र मन नपर्ने मान्छेले केही क्लिप्सहरूलाई काटेर स्क्यान्डल बनाउन मानिसहरूले, इभन क्रिस्चियन मानिसहरू पनि यसमा लागि परेका छन्। त्यस कारणले गर्दाखेरि म चाहिँ यो के किन अनौठो कुरो भयो भनेर म त्यति साह्रो के अरे यसमा जोड दिन चाहन्न। अब उहाँ पुलिस चौकी कस्टडीमा हुनुहुन्छ होइन, त्यो कुनै नराम्रो कुरो होइन। अहिलेको सम्पूर्ण प्रधानमन्त्री नै तपाईँको 14 वर्ष जेल बसेर शासन गरिराख्नु भएको छ भने उहाँ 14 वर्ष भएको होइन, भर्खर 2 दिन हुँदैछ। त्यस कारणले त्यहाँभित्र पनि अझ सुसमाचार प्रचार गरेर अब मिडियामा त्यति ठुल्ठुलो स्वरले कराउनुहुन्छ भने अब अहिले झन् भित्र गएर प्रभुको नाम त्यहाँ जपेर अरू मान्छेलाई पनि सुसमाचार उहाँले सुनाउने शुभ अवसर पाउनु भएको छ। अनि यो प्रभुको खातिर पुलिस चौकी कस्टडी जेलमा बस्ने भनेको चाहिँ माथिबाट अभिषेक गरेको मान्छेले मात्र यो मौका पाउँछ।
त्यस कारणले उहाँले त यो प्रभुको राज्यको लागि शुभ अवसर पाउनु भएको छ। यति बेला निराश हुने होइन, हतोत्साहित हुने होइन। नेल्सन मण्डेला जेल पर्दाखेरि निराश भएको भए आज मैले त्यो ठुलो सम्मान पाउनुहुन्थ्यो। अब हाम्रै सम्माननीय प्रधानमन्त्री त्यति लामो जेल बसेर अहिले शासन गर्न पाउनु छैन। अब त यस पश्चात झन् उहाँलाई नयाँ अनुभव, नयाँ जोस, नयाँ उमङ्ग बढेर जानेछ। धेरैजना मान्छेले उहाँको विषयमा अगमबाडी बोलेका छन्। अब पोखराको सबभन्दा ठुलो मेगा चर्चको पास्टर उहाँ नै हुनुहुन्छ भनेर मलाई लिखित रूपमा मानिसहरूले विभिन्न ठाउँमा पठाएका छौँ। त्यस कारणले यो चाहिँ निराश हुने, हतोत्साहित हुने समय होइन। अनि उहाँ अझ बलियो भएर निस्किनुहुन्छ भन्ने कुरामा म एकदमै विश्वास गर्दछु।
विशेष गरी गलत समाचार अनि गलत अफवाह होइन, अनि त्यसै गरी क्रिस्चियनहरूले नै गलत प्रचार गरिरहेको जुन तपाईँ हामीलाई थाहा छ र उहाँहरूकै खबर सुनेर ए यो ठिक होला त्यो ठिक होला भनेर बसिरहनु हुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ के स्पष्टीकरण तपाईँ दिन चाहनुहुन्छ, विशेष गरी पास्टरकै विचारले भन्दाखेरि?
म पास्टरको हैसियतले के भन्न चाहन्छु भन्दा उहाँले, मैले भने हाम्रो क्रिस्चियन विश्वासमा मानिसहरूले विभिन्न डक्ट्रिनमा विश्वास गर्छन्। प्रेसबिटेरियनको आफ्नै डक्ट्रिन छ, मेथडिस्टको आफ्नै डक्ट्रिन छ, ब्याप्टिस्टहरूको आफ्नै डक्ट्रिन छ। उहाँ चाहिँ पेन्टिकस्टल डक्ट्रिनमा विश्वास गर्ने एकजना व्यक्ति भएको कारणले गर्दा आफ्नो डक्ट्रिनलाई हृदयदेखि प्र्याक्टिस गरेर विश्वास गरेर जुन उहाँले घोषणा गर्ने काम यो बाइबल अनुसार, उहाँको डक्ट्रिन अनुसार 100% बाइबलीय छ। अब यो डक्ट्रिनलाई फलो नगर्ने मानिसले आलोचना गर्नु यो स्वाभाविकै हो। र जहाँसम्म उहाँले आफूले बोलेको कुराहरू चर्चभित्रै सीमित गरेर होइन युट्युबमा नल्याए भए हुन्थ्यो भन्ने सन्दर्भमा पनि म के बिन्ती गर्न चाहन्छु भन्दा उहाँ चाहिँ युट्युब च्यानल मार्फत नै सारा संसारभरिका विश्वासीलाई प्रेरणाको स्रोत हुनुभएको कारणले गर्दाखेरि उहाँले यो कुरा युट्युबमा ल्याउँदाखेरि केही अप्ठ्यारो परेको छैन। अब कतिजनाको भनाइ छ यही युट्युबमा च्यानल ल्याएको कारणले गर्दा उहाँलाई नेपाल प्रहरीले नियन्त्रणमा लियो भन्ने कुरो छ। अब तपाईँको संसारमा दुईवटा राज्य छ, एउटा परमेश्वरको राज्य, एउटा हामी बस्ने यस राज्य। त्यस कारणले राज्यले तपाईँको उहाँले बोलेको विषयमा उहाँलाई के विषयमा छानबिन गर्नु, जानकारी लिन खोज्नु कुनै अनौठो कुरो भएको छैन। म उहाँसँग उहाँको विषयमा उहाँको धर्मपत्नीसँग होइन तपाईँको 24 घन्टामा झनै 50 पटकभन्दा फोनमा मेरो सञ्चार भइरहेको छ। अनि नेपाल प्रहरीले पनि उहाँलाई तपाईँको कुनै किसिमको दुःख दिने काम भएको छैन। सम्मानका साथ प्रश्नहरू आदान प्रदान गर्ने कुरो भइरहेको छ। केही समयपछि उहाँ त्यहाँबाट पनि निस्केर आउनुहुन्छ। अब अहिले उहाँ मान्छेले सोच्दाखेरि चाहिँ हड्डी भाँचिएको जस्तो छ, तर उहाँ भित्रबाट चाहिँ अर्को स्टिलको हड्डी हालेर अझ शक्तिशाली भएर उहाँ आउनुहुनेछ र शत्रुहरूको सामु भोज तयार पार्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। उहाँको जीवन पनि पुरा हुन्छ। र अहिलेको विषम परिस्थितिमा क्रिस्चियनहरूको बिचमा यदि केही कुराहरू अपच भएको खण्डमा हामीले टेलिफोन गरेर उत्साह दिने अथवा करेक्सन गर्ने काम गर्नु चाहिँ राम्रो हुन्छ। तर सामाजिक सञ्जालमा तपाईँको एक अर्कालाई एट्याक गर्ने समय यो होइन। किनकि यदि हामीले एक अर्कालाई एट्याक गऱ्यौँ भने बाइबलले भन्छ यदि तिमीहरू एकले अर्कोलाई निल्लेर टोक्ने गर्छौ भने तिमीहरू आफैबाट सिद्धिन्छौ भनेको छ। त्यसैले बुद्धिवान मानिसले, समझ भएको मानिसले यतिखेर परमेश्वरले दिनुभएको त्यो घोयत्रो चाहिँ कसलाई हिर्काउने, कसरी हिर्काउने भन्ने कुरो बुझेको हुन्छ। त्यस कारणले हाम्रो युद्ध चाहिँ अहिले भनेको कोरोना भाइरससँग हो। हामी सम्पूर्ण नेपालीहरू, जुनै धर्ममा आस्था राख्ने मान्छेहरू नेपाल सरकारको अधीनमा बसेर हामी सबजना मिलेर यो भाइरससँग लड्ने हो। त्यस कारणले गर्दाखेरि नेपाल सरकार र त्यसपछि आएर नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु, अहिले चाहिँ केशव गुरुबालाई तपाईँको सम्मानजनक तवरले तपाईँको उहाँलाई रिहाई गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो विषम परिस्थितिमा मुख्य युद्ध एकातिर छ, तर सानातिना कुराहरूलाई तपाईँको चाहिँ असहज बनाएर अगाडि बढ्यौँ भने यसले धेरै ठुलो असर गर्न सक्छ। त्यस कारणले सम्पूर्ण युट्युब च्यानल हेरेर बसिराख्नु भएको विशेष गरी क्रिस्चियन दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यतिखेर परमेश्वरको वचनको अधीनमा रहेर एक अर्कालाई आदर गरेर सम्मान गरेर फेसबुक सामाजिक सञ्जालमा खलबल ल्याउने कुराहरू, अशान्ति ल्याउने कुराहरू होइन, तर एक अर्कालाई प्रेरणा दिने कुराहरू हामीले बतायौँ भने जसरी विगतका विभिन्न भाइरसहरूबाट हामी बचेका छौँ, यो भाइरसबाट पनि बच्नेछौँ। र अन्तमा म बाइबलका एक दुईवटा कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। जसरी आदम र हवा समस्यामा हुँदाखेरि अदनको बगैँचामा प्रभु येशू ख्रीष्ट आशा लिएर आउनुभयो। नोहको जलप्रलयमा प्रभु येशू ख्रीष्ट आशा लिएर आउनुभयो। मिश्रीहरूको समस्यामा लाल समुद्रलाई विभाजन गरेर आशा लिएर आउनुभयो। कलवरी क्रुसमा आशा लिएर आउनुभयो। यो विषम परिस्थितिमा पनि परमेश्वरले हामीलाई आशा लिएर आउनुहुनेछ। र म तपाईँलाई यो च्यानल मार्फत फेरि ग्यारेन्टी गराउन चाहन्छु, अँध्यारो जतिसुकै निष्पट भए पनि उज्यालोले जित्ने नै छ, किनकि प्रभु येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि उहाँले आफ्नो मानिसहरूलाई फेरि नयाँ आशा दिनुहुनेछ। त्यस कारणले हामी यतिखेर हामी जे कुरामा नजिक हुन्छौँ हामीले त्यही कुरो समात्छौँ। हामी जे कुरामा नजिक हुन्छौँ हामी त्यही कुरो समात्छौँ। यदि हामी अहिलेको वर्तमान भाइरसको विषयमा नजिक हुँदै गयौँ भने हामी त्यही कुरो समात्छौँ। तर त्यो कुरादेखि नेपाल सरकारले हामी टाढा रहनलाई अहिले हामीलाई घर घरमै बस्नलाई अनुरोध गरेको छ। यतिखेर हामी के कुरामा नजिक हुने त? ख्रिस्टमा राखेको आशामा नजिक हुने हो। हामी जे कुरामा नजिक भयो हामीले त्यही कुरो समात्छौँ। हामीले नजिक हुने कुरो चाहिँ ख्रिस्टको आशा हो, ख्रिस्टको वचन हो। अनि त्यो ख्रिस्टमा राखिएको आशाले हामीलाई कहिले निराशा गराउने छैन। र अन्तमा म फेरि युट्युब च्यानल हेरिरहनु भएको, फेसबुकबाट हेरिरहनु भएको दर्शकहरूलाई बिन्ती गर्न चाहन्छु, हामी एक अर्कासँग नलडौँ। हाम्रो मुख्य शत्रु जुन अहिलेको भाइरस हो, योसँग चाहिँ हामी लड्नुपर्ने हुन्छ। धेरै धन्यवाद।
दर्शकवृन्द, यतिन्जेलसम्म तपाईँले हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। त अझै पनि हामी कार्यक्रमको अन्तिममा यो भन्न चाहन्छौँ कि बिना शर्त पास्टर केशव आचार्य चाहिँ रिहा हुन सकेको होस् भन्ने हामी चाहन्छौँ। त्यसैले प्रार्थना गरिदिउँ उहाँको लागि, हामी यही चाहन्छौँ। यति भन्दै म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय मसीह।